हाम्रो धर्मदेशना पुण्य कार्य अब सुरु हुन गइरहेको छ। त्यसैले सबैजना यथास्थानमा आसन ग्रहण गर्नुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान बुद्धलाई सादर वन्दना, साथै श्रद्धेय प्रज्ञाश्री महास्थविर भन्ते उहाँलाई पनि वन्दना गर्दै साथसाथै तिस्स भन्तेलाई पनि वन्दना। यस बिहारमा आवासीय सुमङ्गल भन्ते, साथै यस बिहारका बिहार अध्यक्ष रामकाजी अवाले, साथै उपाध्यक्ष शोभा शाक्य लगायत कमिटीका सबै पदाधिकारीहरू लगायत आजको यस धर्मदेशना श्रवण गर्नको लागि विभिन्न ठाउँबाट मनमा श्रद्धा राखेर आज यस मंगल मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रमा हुन गइरहेको यस धर्म देशनामय पुण्य कार्यमा सहभागी हुनुभएका सबै उपासक उपासिकाहरू, आज 2082 साल भाद्र 2 गतेको दिन हाम्रा श्रद्धेय कम्मठानाचार्य प्रज्ञाश्री महास्थविर भन्ते आजको यस बिहारमा हुन गइरहेको धर्म देशना पुण्य कार्यमा उहाँ भन्ते अहिले धर्मासनमा बस्नु भइसक्यो। अब हाम्रो कार्य तालिका अनुसार पहिला हामी शील प्रार्थनाबाट हाम्रो पुण्य कार्य शुभारम्भ गर्छौँ। त्यसैले शील प्रदान गरिदिनु हुनको लागि श्रद्धेय प्रज्ञाश्री महास्थविर भन्तेलाई हामी प्रार्थना गर्दै सबैले तीनचोटि नमो तस्स भन्नुहोला।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणगमन महापरिपूर्णं।
आमभन्ते।
पाणाति पाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं
इदं मे शीलं
आसवक्षयं
आसवक्खयं
वहं होतु।
वहं होतु।
इदं पुण्यभागं
इदं पुण्यभागं
सब्ब सत्तानं
सब्बसत्तानं देम।
देम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
साधु साधु साधु। शीलप्रदान गर्नुभएकोमा श्रद्धेय प्रज्ञाश्री भन्तेलाई धेरै साधुवाद ज्ञापन गर्दछु। अब आजको स्वागत मन्तव्य गरिदिनुहुनको लागि यस विहारका विहार अध्यक्ष रामकाजी अवाले उहाँलाई यहाँ चाहिँ निमन्त्रणा गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वसपोल भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। प्रज्ञाश्री महास्थविर भन्तेज्यूलाई सादर वन्दना, अन्य अन्य भन्तेज्यूहरूलाई पनि सादर वन्दना, गुरुमाहरूलाई पनि सादर वन्दना। र आज यस मंगल मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रमा जुन प्रज्ञाश्री भन्तेबाट धर्मदेशना गर्नुहुने कार्यक्रम चाहिँ हामीलाई साइड जस्तो सम्भवतः हुन आएको भयो। यसपालि चाहिँ उहाँ चाहिँ बुटौलमा वर्षावास हुनुभएको अवसरमा 4-5 दिन जति बिदा लिएर यता आउनुभएको क्रममा हामीलाई पनि यस बिहारमा पनि यो धर्मदेशना हुन अवसर मिलेको भयो। र मैले भन्नु पर्दाखेरि यहाँहरू सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। यस मंगल मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र कसरी बन्यो भन्ने कुरा एउटा सानो मात्रै म जानकारी गराउन चाहन्छु। यो हाम्रो दशलाल डङ्गोलजीले चाहिँ राममाया र दशलाल डङ्गोलजीले जग्गा चाहिँ यो दान दिनुभयो। यो कुरो पनि अलि चान्चुन चाहिँ छ। यो जग्गा चाहिँ यहाँ यो ठाउँ ललितपुर नक्खु 13 नम्बर वडामा पर्दछ, नक्खु भन्ने ठाउँमा। र यो ठाउँमा यो जग्गा दान दिनुभएको भएपछि हामी यसमा चाहिँ कमिटी एउटा गठन गरेर यो जग्गा चाहिँ प्रज्ञाश्री भन्तेको संरक्षकत्वमा उहाँले चाहिँ दान दिनुभएको थियो। त्यही अनुसारमा हामी यसमा कमिटी बनाएर यसलाई चाहिँ हामी यो बिहार बनाउनेतिर हामी लागेको थियो। यो बिहार बनाउनको लागि धेरैजनाको चाहिँ सहयोग छ। नेपाल मण्डलमा पनि हामीले चाहिँ अलिअलि गरेर चाहिँ पैसा जम्मा गरौँ भनेर मागिराखेको थियो। त्यो अनुसार पनि हामीले धेरै नै उपलब्ध भइराखेको छ। यो नक्खु भन्ने ठाउँमा हामीले विभिन्न समाचारमा सुन्दाखेरि पनि हामीले के त भनेपछि कहाँ लग्यो त्यो नराम्रो काम गर्ने मान्छे, टेबल मुनिबाट हात थाप्ने कहाँ लग्यो भन्दाखेरि नक्खु जेलमा लग्यो, नक्खुमा लग्यो भन्ने चाहिँ हामीले सुनिराखेको थिएँ। अब यो ठाउँमा नक्खु जेलमा त्यो होइन रहेछ। भगवान बुद्धले देशना गर्नुभएको धर्म प्रचार गर्ने, ध्यान भावना गर्ने ठाउँ बिहार पनि छ भन्ने उद्देश्य पनि देखाउनको लागि पनि यो चाहिँ धेरै राम्रो चाहिँ हुन गइराखेको छ। यसो वरिपरि बिहार पनि छैन, अरू अरू ठाउँमा थियो, ललितपुरमा या नजिक पनि नभएको कारणले गर्दाखेरि यो बिहार एउटा बनाएर हामीले धेरै उपलब्धि भएको छ। यसैले गर्दाखेरि आज जुन धर्म देशना जुन गर्नुहुने भनेर हामीले चाहिँ यो भनिराखेकोमा यहाँहरू विभिन्न ठाउँबाट आउनु भएर यहाँ धर्म देशना सुन्नको लागि यहाँ आउनु भएको छ। त्यसैले चाहिँ यो कमिटी, यो सम्पूर्ण यो बिहारको तर्फबाट हामी धेरै धेरै यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। यस बिहारमा अब हामीले अलिकति नियमित गरिराखेको काम के छ भने अहिले चाहिँ दिनको बिहान 7 बजेदेखि यहाँ नजिकको उपासक उपासिकाहरू आउनुहुन्छ, 1 घन्टा आफै चाहिँ ध्यान बस्नुहुन्छ। 8 बजेदेखि बुद्ध पूजा सुरु गर्छु, 8:30देखि धर्मदेशना चाहिँ सुरु भइराखेको छ।
अनि 9:30 बजेसम्म, 9:30 बजेसम्म धर्मदेशना चाहिँ हुन्छन्। अनि महिनाको एकचोटि 1 गते विभिन्न ठाउँ बिहारहरूको भन्ते गुरुमाहरूलाई पनि बोलाएर हामी भोजन गर्ने कार्यक्रम पनि हामीले गर्दै आइराखेको छ। र अर्को एउटा दोस्रो शनिबार, महिनाको दोस्रो शनिबार एकचोटि चाहिँ ध्यान शिविर पनि हामी चाहिँ चलाउँदै आइराखेको छ। र गत साल एकचोटि भन्ते नै आउनु भइसके बेलामा हामीले चाहिँ 10 दिने एक हप्ताको पनि ध्यान शिविर कार्यक्रम यहाँ चलाइसकेको थियो। अब अहिलेसम्म भन्दाखेरि यो बिहारमा 3 चोटि हाम्रो चाहिँ वर्षावास चाहिँ गइसकेको छ। दुईचोटि चाहिँ यहाँ भन्तेहरू बस्नु भएको भयो, पहिला एकचोटि अर्कै भन्ते थियो। यो नखुमा परेको नखोला नजिक हुँदाखेरि पनि यहाँ चाहिँ विभिन्न कार्यक्रमबाट पनि विभिन्न प्रकृतिबाट पनि यहाँ चाहिँ दुःख दिइराखेको हुन्छ। गत सालमा दुईचोटि यहाँ चाहिँ बाढी आइसकेको थियो, एकचोटि आउँदाखेरि तहरमाथि थियो, बिहारै बनाउन सकिरहेको छैन। र गत सालमा बिहार बनाइसकेपछि पनि बाढी आउँदाखेरि यहाँ आधी आधीसम्म चाहिँ पानी र बालुवा भरेको थियो। सो पनि हामी सबैजनाको सहयोगबाट त्यसलाई पनि पन्छाएर अब बिहार चाहिँ उठाउन सकेन माथि चाहिँ, त्यसैले यसलाई चाहिँ सफा सुग्घर गरेर यहाँसम्म हामीले चाहिँ ल्याउन सक्यो। यो पनि यहाँहरू सबैको सहयोगबाटै भएको हो भन्ने चाहिँ हामी चाहिँ गौरवका साथ भन्न चाहिँ सक्छौँ। त्यसैले आज चाहिँ धर्मदेशना चाहिँ गर्नुहुने सम्पूर्ण यहाँ सुन्न आउनेहरूलाई पनि स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलं। साधु साधु साधु।
धेरै धेरै धन्यवाद र साधुवाद व्यक्त गर्न चाहन्छु यस बिहारका बिहार अध्यक्ष रामकाजी अवाले उपासकलाई। आजको हाम्रो कार्यक्रम अनुसार आजको विशेष धर्मदेशना अब सुरु हुन गइरहेको छ। त्यसर्थ श्रद्धेय कम्मठानाचार्य भिक्षु प्रज्ञाश्री महास्थविरलाई आजको धर्मदेशना गरिदिनुको लागि प्रार्थना गर्दै सबैले साधुवाद भन्नुहोला।
र आज मंगलमार्ग अन्तर्राष्ट्रिय विपश्यना ध्यान केन्द्रमा आयोजन गरिएको धर्म देशना, विशेष गरी अहिलेको मेरो 27औं वर्षवास, 27 वर्षवासको समय बुटोलमा या नेपालको मेरो यो पहिलो वर्षवास भन्दा पनि हुन्छ। र बुटोलमा वर्षवास लिएको अवसरमा उपासक तीर्थ शाक्यबाट गुना धर्म देशनाको लागि काठमाडौँ पालिदिनुहोस् भनेर उहाँले हवाईजहाज टिकट आवत जावतको व्यवस्था मिलाइदिएर निमन्त्रण गर्नुभएको हुँदाखेरि सो निमन्त्रणको आधारमा हामी 7 दिनसम्मलाई आफू वर्षवास लिएको बिहार छोडेर हिँड्न पाइन्छ। यदि निमन्त्रण छैन भने चाहिँ हिँड्न पाइँदैन। मलाई काम पर्यो एकछिन एक दुई दिनको लागि जान्छु भनेर चाहिँ जान मिल्दैन। र भिक्षुहरू वर्षवासको समयमा कतै हिँड्न पर्यो भने दिनभरि रातिसम्म जान सकिन्छ, तर बिहानको अरुण उदय हुनभन्दा अगाडि आफू वर्षवास लिएको बिहारमै पुग्नुपर्छ। शासनमा चाहिँ एक दिन एक दिनको चाहिँ अरुण उदयलाई लिन्छ। एक अरुण उदय, दुई अरुण उदय, त्यसरी। र आफू रात बस्दै कतै जान हुन्न भन्दाखेरि यदि कतै गइयो बिहार पुग्दा राति 12, 1, 2 बज्यो भने पनि त्यो बर्खवास बिग्रिन्न, किन अरुण उदय भएको छैन। यदि आफ्नै बिहारबाट कतै जानलाई छिट्टै आउँछु भनेर बिहानै 4 बजे उठेर बिहारबाट बाहिर गइयो, बिहानै 4 बजे उठेर बिहारबाट बाहिर गइयो भने बाहिरै भएको बेलामा अरुण उदय भयो भने त्यो पनि बर्खवास बिग्रिन्छ। यदि अब यहाँ मङ्गल मार्ग बिहारमा बर्खवास लिएर बिहानै काम पर्यो भनेर 4 बजे नै उठेर यहाँबाट बाहिर गइयो या पाटनतिर गइयो र उतै अरुण उदय भयो भने पनि बर्खवास बिग्रियो। त्यो कठिनको आनिशंस लिने अधिकार हुँदैन। निमन्त्रण छ भने चाहिँ निमन्त्रण धर्मको खातिर निमन्त्रण छ भने चाहिँ 7 दिनको लागि हिँड्न मिल्छ। अन्तो सप्ताहे पटिनिवर्तिसामी भनेर 7 दिनभित्रमा फेरि म वापिस आइपुग्नेछु भनेर अधिष्ठान गरेर हिँड्न मिल्छ। र अहिले पनि उपासक तीर्थ शाक्यले निमन्त्रण गरिदिँदाखेरि आफूलाई बर्खवास लिएको ठाउँबाट निस्किनलाई बाटो खुल्यो, तर 7 दिनभित्रैमा नै पुग्नुपर्छ। यो चाहिँ अलिकति शासनको नियमलाई तमौलाई जानकारी गराएको। अनि अर्को जानकारी चाहिँ एकपालि मनमा भयो, हाम्रो चाहिँ भिजा मिल्ने भन्दा अलि बढ्ता बस्न पर्ने भयो, टिकट 16 तारिकको छ, अनि यहाँ कठिन कार्य भ्याउँदा ओर्दा थप गरेको भिजाले पनि नपुग्ने भयो। अब त्यसलाई पुरा गर्नको लागि हामी नेपालबाट इन्डियातिर 4 दिन बसेर आइयो भने पुग्छ, थप गरेकाले पुरा हुन्छ। इन्डियातिर 4 दिन बस्यो भन्ने बित्तिकै 4 दिन उता बसेकोलाई फेरि थप्न पाइन्छ यता 150 दिन पुग्नलाई। अनि त्यो सोचेर 4 दिन इन्डियातिर बस्न पाए त राम्रो हुन्थ्यो मनमा भयो। अनि इन्डियातिर आफूलाई निमन्त्रण गर्ने कोही पनि छैन, बिना निमन्त्रण रात बस्दै जान हुँदैन। अनि निमन्त्रण गर्ने कोही पनि छैनन्। यदि कसैले हामी शील लिन्छौँ, शील प्रदान गर्न पालिदिनुहोस् मात्रै भन्यो भने पनि त्यतिले पनि पुग्छ, किन भन्दा निमन्त्रण भइदियो नि त। अनि त्यतिले पनि म 7 दिनभित्रमा आउँछु भनेर अधिष्ठान गरेर निस्केपछि 4-5 दिन 5-6 दिन बस्दा हुन्छ। तर निमन्त्रण गर्ने त्यता कोही पनि छैनन्। अनि भगवानको दर्शन, भगवान परिनिर्वाण भएको ठाउँको दर्शन गर्न जान्छु भन्ने हेतुले जाँदा बर्खवासभित्र जान हुन्छ कि हुन्न हेर्दाखेरि त्यो पनि मिल्दैन। र विशेष चाहिँ अहिले यो भिक्षुहरूलाई राखिदिनु भएको भगवानको नियम हो। नियम अनुकूल गर्न पर्दा हामीलाई यदि बर्खवास सिद्धिएका पूर्णिमाको दिन त्यसै दिन जो हाम्रो भिजा पनि सिद्धिने दिन हो। यदि त्यसै दिन जो हामी गएर 3-4 दिन बसेर आउने भने त्यो हामीलाई बढ्ता हुन्न, त्यो फेरि हामीले थप गर्न पाइन्छ। र त्यो चाहिँ अब विनयमा तमहरूले पनि यो जान्न पर्ने कुराहरू। भन्तेजी यो समयमा यहाँ आइदिए पनि हुन्थ्यो, मनमा कतिपय हुन्छ, तर विनय थाहा नहुँदाखेरि आफूले कसरी निमन्त्रणा गर्नुपर्छ भन्न अनुभव भएन भने थाहा जानिँदैन। र यदि एउटा एउटा कारणले निमन्त्रणा भइदियो भने चाहिँ 7 दिनलाई त्यो छुट्टी हुन्छ, बर्खवासभित्रै जाँदा हुन्छ। र धर्मदेशना आरम्भ गर्न आज पृथकजन व्यक्ति दुई प्रकारकालाई म अलिकति संक्षिप्तमा भन्छु। दुवै पुथुजनो होति अरे। पुथुजन व्यक्ति दुवै दुई प्रकारका छन्। पुथुजन, पुथु भनेको धेरै, के धेरै भन्दा क्लेश धेरै भइएका व्यक्तिलाई पुथुजन भनिन्छ। यदि स्रोतोपन्न ज्ञान पाउने बित्तिकै पुथुजनबाट ऊ अलग भए फेरि ऊ आर्य समूहमा पुगिगए। किन भन्दा स्रोतोपन्न ज्ञान पाउने बित्तिकै दृष्टि र विचिकित्सा गरेको क्लेश निभिसकेको हुन्छ र उनी आर्य भूमिमा पुगे। र स्रोतोपन्न ज्ञान सम्म नपाउन्जेलसम्म चाहिँ अब सम्पूर्ण क्लेश नै छन्, मिथ्या दृष्टि पनि छ, विचिकित्सा पनि छ। तपाईँ हामीले बुद्ध धर्म मानेछु भन्दैमा, बुद्ध धर्म अवलम्बी हुँदैमा मिथ्या दृष्टि हटेको हुन्न नि त। हामीले बुद्ध धर्म भनेर हामीले मानेको श्रद्धाको आधारले हो, जानेको ज्ञानको आधारले। मिथ्या दृष्टि भनेको ज्ञानले जबसम्म त्यसलाई हटाउन सकिन्न तबसम्म ऊ रहि नै रहन्छ। बुद्ध धर्म आफूले सही प्रकारले बुद्ध धर्म मानिएको छ, सही श्रद्धाले धर्मलाई अलिअलि बुझेर मानिएको छ भनेदेखि हामीमा नियत मिथ्या दृष्टि हुँदैन, नियत मिथ्या दृष्टि चाहिँ हुँदैन। तर सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि यिनी चाहिँ सबै छन्। नियत मिथ्या दृष्टि चाहिँ, नियत भनेको पक्का पक्का रूपमा भइएकोलाई नियत भनिन्छ। कस्तो पक्का भन्दा जस्तै मृत्यु पश्चात अपाय दुर्गति जान पक्का भइएको दृष्टिलाई नियत मिथ्या दृष्टि। मरेर चार अपाय जानलाई पक्का छ भनेदेखि ऊ नियत मिथ्या दृष्टि। अनि त्यो चार अपाय जान पक्का हुने नियत मिथ्या दृष्टि कस्तो हो त भन्दा एउटा अहेतुक दृष्टि, एउटा अक्रिय दृष्टि, एउटा नत्थिक दृष्टि भनेर यिनी तीन प्रकारका। एउटा अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि। भन्नुहोस् त के के अरे? मैले धर्म सुनाएको होइन है, बुझाएको हो। तमहरूले पनि कानले मात्रै सुनेको नलिनु होला, बुझ्ने गरी लिनुहोला। अहेतुक, अक्रिय, नत्थिक। अहेतुक दृष्टि भनेको हेतु भनेको कारण, हेतु भनेको कारण, अहेतु भनेको कारणलाई नमानिएको, कारणलाई नमानिएको, कर्मलाई मान्दैन, कर्मलाई मान्दैन या कुनै कारणलाई पनि मान्दैन, त्यसलाई अहेतुक भनिन्छ। अक्रिय भनेको कार्य, कर्मको फल, फललाई पनि मान्दैन, कर्मलाई मान्दैन, कर्मको फललाई पनि मान्दैन, कर्म कर्मको फल दुईटैलाई नै मान्दैन, त्यो नास्तिक भन्छ, नत्थिक दृष्टि। अनि ती व्यक्ति माताको उपकार पनि उसले मान्दैन, पिताको उपकार भन्ने पनि मान्दैन, उपकारीलाई पनि उसले जान्दैन, राम्रो गरे राम्रो फल भन्ने पनि उसले मान्दैन। र हो यसरी कर्म कर्मको फल कुनै पनि नमान्ने भइएको होइलाई नत्थिक।
हो, यो दृष्टिवाला चाहिँ चार अपाय जान पक्को छ। त्यो व्यक्ति सुगति कुनै हालतले पनि जान्न, सुगति नजाने भएर चार अपाय जान पक्को भएकोले गर्दा त्यसलाई नियत मिथ्या दृष्टि भनिन्छ। तर अहिले भगवानको शासनमा आइसकेका व्यक्तिमा कर्ममा विश्वास छ, कर्मको फलमा पनि विश्वास छ, कर्मको फल दुईटैलाई राम्रो गरी विश्वास गर्नुभएको हुँदाखेरि अघि भनेका नियत मिथ्या दृष्टि छैन, छन् त छैन। यदि अब धर्म सुन्न नपाएका, बुझ्न नपाएका, नजानेका, नबुझेका व्यक्तिहरू कतिपयले कर्मले होइन सबै ईश्वरको हातमा छ यदि भन्दै भने, त्यसरी लिए भने कर्म कर्मको फल भन्नेलाई नलिकन सबै ईश्वरकै हातमा छ, ईश्वरले दिए हुन्छ, नदिए हुँदैन। सुगति पनि ईश्वरले चाह्यो भने सुगति पनि लान्छन्, नरक पनि लाने पनि ईश्वर हुन् भनेर सम्पूर्ण ईश्वरमा खनायो भने ती व्यक्तिमा कर्ममा विश्वास छैन। कर्मको फलमा विश्वास भएन भने ती नास्तिक दृष्टि हुन्छन्, ती व्यक्ति नियत दृष्टि भन्छ। चार अपाय जान पक्को भयो, पक्को भएका दृष्टि। र अहिले अब भगवानको शासनमा आइसकेका व्यक्तिमा चाहिँ चार अपाय जान पक्को भन्ने छैन, नियत मिथ्या दृष्टि छैन। कर्ममा विश्वास छ, कर्मको फलमा विश्वास छ, अनि कर्म भनेको नै चेतना कर्ममा विश्वास छ। आफ्नो यो मनोचेतना नै यो कर्म हो। कर्म भन्ने कुरा यो चेतना, विश्वास चाहिँ फेरि त्यसरी हुन पर्यो नि। अब जस्तै पुण्य कर्म भनेको दान दिएको पुण्य भनेर धेरैले जानेका छन्, तर जुन दान दिने भइएको चेतना त्यो हो नि त पुण्य। त्यही चेतनाको आधारबाट काय कर्म वचन कर्म भएर आउने हो। त कर्म जति भएको छ यो चेतनाबाट भएको छ। कर्मलाई राम्रो गरी चेतनालाई जान्नुपर्छ अनि फल त्यही चेतना अनुसारको फल भएर आउने हो। चेतना अनुसारको फल हुन्छ, वस्तु अनुसारको फल हुन्छ। जस्तै वस्तु अनुसारको फल, अब जस्तो प्रकारको दान गरियो भने आफ्नो दानले उता कस्तो कल्याण गरेको छ त्यस्तै फल मिल्ने, त्यसलाई चाहिँ सदिश पाकम भनिन्छ। भगवानले सदिशम पाकम जनेति भन्नुभएको छ नि। सदिशम आफूले दान गरिएको वस्तुले दान लिनेपट्टि कति कल्याण गरेको छ हो त्यस्तै कल्याण आफूलाई मिल्छ, त्यसलाई सदिश पाक भनिन्छ। त्यो चाहिँ तपाईँ हामीले प्रार्थना गरिराख्न पर्दैन। जस्तो बिउ रोप्यो त्यस्तै फल फल्नको लागि कुनै प्रार्थना चाहिँदैन। तपाईँ हामीले यस्तो होस् भनेर मागे पनि नमागे पनि जस्तो आफूले गरेको कर्मले जस्तो कर्म भएको छ त्यस्तै फल मिल्ने उसको नियम हो। जस्तै एउटा उदाहरणको लागि भन्ने भने भोजन दान भनेर अब दिनौँ यहाँ भिक्षु भन्तेहरू गुरुमाहरूलाई दान गरिरहनु भएको छ। अब भोजन दान साधारण हिसाबले हेर्दाखेरि त अब भोजन तरकारी इत्यादि अनेक बनाएर दियो, त्यो दान गरियो भन्ने। तर साँच्चैमा दान गरेको के रहेछ भनेर ज्ञान लगाएर हेर्दाखेरि त आयु दान गरेको हो। बाहिरबाट देख्दाखेरि भोजन दान, ज्ञान लगाएर हेर्ने भने आयु दान हो। किन भन्दा सबै सत्ता आहार ठितिका भन्ने छ। सम्पूर्ण प्राणी बाँचेको केले भन्दा आहारले। मनुष्य लोकमा भएका मनुष्यहरू पनि आहारले नै बाँचेछन्। अपाय दुर्गतिमा भएका पनि अपाय दुर्गतिको आहारले नै बाँचेका छन्। देवलोकमा हुने देव आहारले बाँचेका छन्। ब्रह्मलोकमा हुने ब्रह्माजीहरू मनोसञ्चेतना आहारले बाँचेका छन्। आहार कबलिकार हुन्छ, मनोसञ्चेतना हुन्छ, दुई प्रकारको हुन्छ। पठाम पालीमा आहार प्रतिहारमा, आहार अपचयमा कबलिकार आहार छ, एउटा मनोसञ्चेतना। मनोसञ्चेतना आहार ब्रह्मलोकमा चाहिँ तपाईँ हामीले जस्तो मुखले खाने आहार त्यहाँ छैन। अनि उहाँहरूको जिब्रोमा प्रसाद रूप पनि छैन। जिब्रो त छ, प्रसाद रूप छैन। प्रसाद रूप नभएपछि रस थाहा पाउन सक्दैन, रस थाहा पाउने छैन। बोल्नलाई मात्रै छ, रस थाहा पाउनलाई छैन। कायमा प्रसाद रूप छ, कायमा प्रसाद रूप हाम्रो छ, ब्रह्माजीको हुँदैन। कायमा प्रसाद रूप हुनाले छोइएको थाहा हुन्छ हामीलाई। दुख्ने पनि हुन्छ, चिलाउने पनि हुन्छ, झमझमाउने अनेक हुन्छ। कायमा भएको वेदना सब थाहा हुन्छ। ब्रह्मलोकमा प्रसाद रूप कायमा छैन। त्यसो हुँदा उहाँ दुख्ने पोल्ने भने केही पनि छैन। सिर्फ प्रसाद रूप छ, आँखामा छ, कानमा छ। आँखामा छ र रूप आरम्भण ग्रहण गर्न सक्छ र देख्ने मन हुन्छ। कानमा छ, शब्द आरम्भणलाई ग्रहण गर्न सक्ने छ, सुन्ने शक्ति हुन्छ। नाकमा चाहिँ छैन, उहाँहरूमा गन्ध आउने भन्ने छैन। र खाने आहार पनि उहाँहरूको कबलिकार आहार होइन, मनोसञ्चेतना आहार हो। र प्राणीहरू आहारले बाँचेका हुन्छन्। तपाईँ हामीले एक दिन भोलि बिहानदेखि भोलिसम्म केही पनि खाइएन, आहार भएन भन्ने बित्तिकै शरीर तगडा हुन्छ कि अलिकति कमजोर हुन्छ? कमजोर हुन्छ। अब दिनभरि खाइएन भोलिसम्म भनेदेखि कमजोर भइसक्यो। अनि भोलिको दिन पनि दिनभरि दुई दिन भोकै भइयो। दुई दिन भोकै भएका व्यक्तिलाई यसो फरुवा खन्न लगाम त, कोदालो खन्न, कतै हिँड्न लगाम त अलिकतिमै स्या स्या भइहाल्छ, कमजोर भयो। के कमजोर भयो भन्दा यो आहार रूप कमजोर भयो। यो रूपलाई कति प्रकारले थामेको छ भन्दा कर्म, चित्त, ऋतु, आहार। भन्नुभयो नि, कर्म, चित्त, ऋतु, आहारले यसलाई अडाएको छ यो रूपलाई। जस्तै चारवटा डन्ठी, चारवटा डन्ठी चारपट्टिबाट यसरी टेको लगाइदिने भने अडिन्छन् नि, एउटा मात्रै यसो टेकाउने भने अडिन्न। चारतिरबाट दुईटा यसरी दुईटा यसरी लगाउने भने अडिन्छ कि अडिन्न? अडिन्छ। एउटा हल्लियो भने के हुन्छ? चारवटै हल्लिन्छन्। एउटा लड्यो भने चारवटै लड्छन्। हो, यो कर्म, चित्त, ऋतु, आहारले टेकाएको छ यो रूपलाई। एउटा कमजोर भयो भने चारवटै कमजोर हुन्छ। यदि आहार रूप कमजोर भयो भनेदेखि कर्मज रूप पनि कमजोर हुन्छ। दुई तिन दिन भोकै भयो भनेदेखि आँखा पनि कमजोर हुन थाल्छ, कान पनि कमजोर हुन थाल्छ। यिनी कर्मज रूप पनि, आँखा कान भनेको यिनी प्रसाद रूपहरू त कर्मज रूप हो नि त, जीवित रूपहरू। एउटा कमजोर हुँदाखेरि अरू सँगसँगै कमजोर भएर जान्छन्। चित्तज रूप पनि कमजोर हुन्छ, अनि चित्त पनि कमजोर भयो। भोकाएको बेलाको चित्तमा स्मृति शक्ति हुँदैन, सहन गर्ने शक्ति हुन्न, केही कुरा सोचेर विचार गर्ने सही ज्ञान आउन पनि सक्दैन, सम्पूर्णलाई कमजोर गराएको हुन्छ। अनि एक दिन, दुई दिन, तिन दिन हुँदाखेरि आहारको आयु सकिँदै गयो, आहार रूपको आयु अब छोटिँदै गयो। अनि 5 दिन, 6 दिन, 7 दिन हो भने त आहार रूपको आयु अब सकियो। आहार रूप ढल्यो भने कर्म, चित्त, ऋतुका रूप पनि सबै ढले, मर्यो। यदि ठिक समयमा आहार भइदियो भने आहार रूपलाई ऊ त जतिखेर पनि भएको आहारले त्यसलाई तगडा बनाएको हुन्छ, त्यो आहार पनि सकिँदै जान्छ, ऊ पनि कमजोरपट्टि ढल्किन्छ। जति आहार फेरि थपिदिँदै गयो त्यो आहार रूप तगडा हुँदै जान्छ।
आहार रूपको आयुलाई उसले बढाइदिएको हुँदाखेरि भोजन दान भनेको नै आयु दान गरेको हो। भगवानले त्यसरी देख्नुहुन्छ। अब हामीले देखिन्छ भोजन दान, तर होइन, आयु दान गरेको। अनि आयु दान गरेको हुनाले फल के मिल्छ त भन्दा आफ्नो दानले उसको आयु, आहारको आयु बढेको छ, आयुलाई बढावा दिएको छ भने त्यो पुण्यले आफ्नो पनि लाभ आयु हुने फल दिन्छ। त्यसलाई भन्छ सदिशम पाकम जनेति। आहार भोजन दान गर्ने व्यक्तिले मेरो आयु लामो होस् भनिराख्नु पर्दैन, किन उसको आयुलाई लामो हुनको लागि, बढाइदिनको लागि दान गरेको पुण्यले आफ्नो आयु लामो हुन्छ। आयु लामो हुने, बढ्न राम्रो हुने, अनि सुख हुने, आयु बढ्न सुखम, बल तागत बढ्ने, तागतिलो हुने, अनि ज्ञानको वृद्धि हुने, यिनी पाँच प्रकारको दान हुन्छ भोजनमा। हो, यो चाहिँ त्यस्तै प्रकारको आफूलाई मिल्ने फल चाहिँ पाँच प्रकारको हो। त्यो चाहिँ हामीले प्रार्थना गरिराख्न पर्दैन। त्यो दान गर्ने बित्तिकै त्यो दानको प्रभावले आफूलाई मिल्ने हो। अब प्रार्थनाले यसरी दान गरिएको पुण्यको प्रभावले म मृत्यु पश्चात देवलोक जान पाम, कसैले तुषिता देवलोक जान पाम, त्रावत्रिंश देवलोक जान पाम, देवलोकको प्रार्थना भयो भने त्यो पुण्यबाट चेतना कता ढल्क्यो भन्दा देवलोकतिर। अब त्यसले अघिका पाँचवटा त दिने उसको नियमै हो, तर भव दिँदाखेरि अब देवलोकलाई फल दिनको लागि ऊ त्यतापट्टिको तगडा भयो। यदि यो आहार भोजन दान गरेको प्रभावले कुनै जन्म पनि चाहिएन, मनुष्य जन्म पनि दुःख, देवलोक भने पनि जन्म मृत्यु भएको ठाउँ दुःख नै हो। सम्पूर्ण यो जन्म मृत्युको दुःख चक्रबाट छुटकारा हुन पाम। अब प्रार्थना छुटकारा हुन पाम, निर्वाण प्राप्तिको प्रार्थना भइदियो भने त्यो पुण्य फेरि पारमी भइदियो। निर्वाण प्राप्तिको प्रार्थना छैन भने पुण्य पारमी भइदिन्न, पुण्य त हुन्छ पारमी भइदिन्न। त्यसले देवलोक फल दिन्छ, देवलोक मनुष्यलोक फल दिन्छ। र यदि निर्वाणको प्रार्थनाले गरिएको पुण्य हो भने ऊ पारमी भयो। अनि पारमी भइसकेपछि त्यसले देवलोक फल दिन्न त भन्दा देवलोक त उसको नियमै हो, देवलोक फल दिन त उसले दिन्छ, देवलोक फल दिन्छ, मनुष्यलोक पनि फल दिन्छ, तर त्यो पारमी भएरै बसेको हुन्छ। त्यो पुण्य चाहिँ जबसम्म तपाईँ हामीले निर्वाण पाइँदैन तबसम्म त्यो पुण्य सकिँदैन। जन्म हाम्रा अरबौं खरबौं जन्म बिते तापनि पारमी पुण्य कहिले सकिँदैन। पारमी पुण्य भनेको निर्वाण प्राप्ति नहुन्जेलसम्म त्यो पुण्य सकिँदैन, भन्नुभयो नि। र अघि भन्न चाहेको चाहिँ पृथक जन्म दुई प्रकारका हुन्छन् भनेर। एउटा क्लेश धेरै भइएको पृथक जन्म, क्लेश धेरै भएर पनि अन्धो पृथक जन एक प्रकारको हो अरे। क्लेश धेरै त छ तापनि अन्धो चाहिँ होइन, एक प्रकारको अन्धो चाहिँ होइन, अन्धो चाहिँ होइन, कल्याण पृथकजन। अन्धो पुथुजनो एकम कल्याणेकम पुथुजनो, अन्ध पुथुजन एकम, एकम एक प्रकारको पृथकजन चाहिँ अन्धो पृथकजन अरे, एक प्रकारको चाहिँ कल्याण पृथकजन। आर्य ज्ञान, श्रोतपन्न ज्ञान, सकृदगामी ज्ञान, यिनी ज्ञान केही पनि पाएको छैन भने त्यो पृथकजन हो। तर पृथकजनभित्र दुई प्रकारका पृथकजन रहेछन्। एउटा अन्धो पृथकजन, अझ त्यसलाई अन्धो बालो पुथुजनो पनि भनिन्छ। अन्ध बाल पृथकजन एउटा, एउटा चाहिँ कल्याण पृथकजन। अनि अब यहाँबाट मैले सुरुवात गरेपछि भन्न के खोजे भन्ने कुरा त तपाईँहरूले मेसो पाइसक्नुभयो होला। आफू आफूलाई अब हेर्न पर्यो पृथकजन व्यक्तिले, म पृथकजन त हो, तर यी दुईटामा कुन चाहिँ हो, अन्धो पृथकजन हो या कल्याण पृथकजन हो? भन्नुभयो नि, अन्धो पृथकजन हो कि कल्याण पृथकजन हो? यदि तपाईँ हामी यी दुईटामा अन्धो पृथकजनमै रहिएको छ भने हामीले सबै काम त्यागेर भए पनि कल्याणसम्म पुग्न त प्रयास गर्नु पर्यो। कल्याण पृथकजनमा आइसकेको छ भने कल्याणबाट आर्य मार्गतिर लम्किनु पर्यो। भन्दा पृथकजन दुई प्रकारका, दुवै पुथुजनवत्ता बुद्धेन दिच्च बन्धुना। यो ठाउँमा चाहिँ आदित्य बन्धुना भनेर बताएको छ यो पालिले चाहिँ। आदित्य बन्धुना भन्दाखेरि आदित्य भनेको सूर्यलाई भन्छ, सूर्यलाई हामीले आदित्य भनिन्छ। त्यही आदित्यबाट आएको आदित्यबार, आइतबार, कसैले रविबार पनि भनिन्छ हैन, रवि पनि सूर्यकै नाम हो, आदित्य पनि सूर्यलाई नै भन्छ। यो ठाउँमा चाहिँ आदित्य बन्धुना अरे सूर्यवंशी हुनुभएका भनेर। अनि मैले त्यो सूर्यवंशी कहाँको सूर्यवंशीलाई लिएर आयो भनेर त्यसलाई खोजी गर्दाखेरि मनु राजाको समयको सूर्यवंशी मनु राजा बोधिसत्व आउँदाखेरि त्यो बेलामा उहाँको शासनकालमा धेरैलाई उहाँको अर्ती उपदेशले धेरैलाई कल्याण भएर जस्तै सूर्यको प्रकाश जस्तै हाम्रा महाराजले हामीलाई प्रकाश फैलाइदिनु भयो, या त सूर्यकै वंश हुनुहुन्छ भन्दा भन्दै सूर्यवंशी भएर आएको। र भगवानले दुई प्रकारकामा एउटा अन्धो पृथकजन र एउटा कल्याण पृथकजन भन्नुभएको छ। भन्दा अन्धो पृथकजन कस्तो हो, अब कल्याण पृथकजन कस्तो हो, त्यसलाई छुट्याएर फेरि हेरौँ। अन्धो पृथकजन र कल्याण पृथकजनलाई छुट्याएर हेर्ने भने चाहिँ अनि बल्ल आफूलाई म कुन ठाउँमा रहेछु भन्ने थाहा हुन्छ नि त। जस्तै अन्धो पृथकजनको सङ्कल्प नै गल्ती हुन्छ, सङ्कल्प गल्ती हुन्छ। सङ्कल्प तपाईँ हामीले आर्य अष्टाङ्गिक मार्गमा हामीले उच्चारण गरिराख्ने भनिराख्ने सम्मा सङ्कल्प भन्ने शब्द त हामीले भनिराख्ने शब्द हो नि, बुझ्नुभयो नि। प्रज्ञा मार्गका दुईटा अङ्गमा एउटा सम्मादिष्टि, अर्को सम्मा सङ्कल्प। सम्मादिष्टि, सम्मा सङ्कल्प, पालीमा सङ्कल्प भनिन्छ, भाषामा सङ्कल्प। सङ्कल्प भन्दाखेरि अझ पहिला पहिला त हामीले जो धर्म खोजी नगरेको अवस्थामा सङ्कल्प भन्दाखेरि नै हातमा पानी समातेर बस्ने हो कि भन्ने मनमा त्यो लिन्थेँ मैले। ल सङ्कल्प गर्नुहोस् भन्दा धेरै जसो हातमा पानी समातेर बस्ने नि त। अनि सङ्कल्प भन्ने नै पानी समातेकोलाई भनेको हो कि जस्तो सानामा। पछि बुझ्दै जाँदाखेरि त सङ्कल्प, यसमा पनि एउटा सम्मा छ, एउटा मिथ्या छ। मिथ्या भनेको मिथ्या, सम्मा सङ्कल्प राम्रो सङ्कल्प र मिथ्या सङ्कल्प। सङ्कल्प भनेको कल्प, कल्पना, चिन्तन, अनि सम राम्रो चिन्तन। सम्मा राम्रो प्रकारले ज्ञान लगाएर चिन्तन गरिएकोलाई सम्मा सङ्कल्प भनिन्छ। मिथ्या सङ्कल्प गल्ती चिन्तन गरिएकोलाई मिथ्या सङ्कल्प भनिन्छ। संसारमा मनुष्यहरूमा पनि यिनी दुई प्रकारका सङ्कल्प होला छन्।
सम्मा सङ्कल्प चाहिँ कल्याण पृथकजनतिर आउँछ, मिथ्या सङ्कल्प चाहिँ अन्धो बाल पृथकजनतिर जान्छ। अनि सम्मा सङ्कल्पवाला व्यक्ति र मिथ्या सङ्कल्पवाला व्यक्ति कस्ता हुन् भन्दा भगवानले सुरुमा सारीपुत्रलाई देशना गर्नुभएको धर्मलाई अगाडि लिऊँ। सारीपुत्र भन्दाखेरि त अब धेरैले जान्नुभएकै छ, भगवानका अग्रश्रावक भनेर जान्नुहुन्छ कि जान्नुहुन्न? दाहिने हात सारीपुत्र। सारीपुत्र श्रोतपन्न हुनुभयो अनि मौद्गल्यायनलाई भेटेर उहाँले सुनेको धर्म सुनाउनु भयो, मौद्गल्यायन पनि श्रोतपन्न हुनुभयो। अनि सारीपुत्र र मौद्गल्यायनले उहाँका चेलाहरू सारीपुत्रका 250, मौद्गल्यायनका 250 गरी 500 चेलाहरू त्यतिखेर यता सञ्जय बेलाठ नाटपुत्रसँग छन्। सञ्जय बेलाठ नाटपुत्र सारीपुत्र र मौद्गल्यायनका गुरु हुन् पहिलाका। अनि उहाँहरूले हामीले यति राम्रो अमृतमय धर्म भेट्यौँ, अहिले संसारमा भगवान उत्पत्ति हुनुभयो, निर्वाणको बाटो खुल्यो, यही बेलामा गुरुलाई पनि लिएर जाने भनेर गुरुलाई बोलाउन जाँदा गुरु मान्नु भएन। उहाँहरूले लागे पुगेसम्म फकाउनु भयो, गुरु मान्नु भएन। गुरु के भन्छन्, म अब गुरु भएर बसेको सबैलाई दिने व्यक्ति, अब रित्तो भाँडो जस्तो मेरो केही छैन भनेर थाप्न म कसरी जाने भन्ने गुरुको अभिमान। अनि सारीपुत्रले भन्नुहुन्छ, गुरुजी तपाईँले जानेको तपाईँले बुझेको के हो भन्ने कुरा हामीलाई पनि थाहा भइसकेको हो, हामीलाई तपाईँले त सिकाउनु भएको हो, तर त्यसभित्र मुक्तिको मार्ग छैन। तपाईँले जाने जति सम्पूर्ण शास्त्र हामीलाई सिकाउनु भयो, हामीले पनि सिक्यौँ। हामी पहिले बाल्यकालदेखि नै ब्राह्मण कुलमा जन्मेर सम्पूर्ण अध्ययन गर्ने गरिसकेका हौँ, तर त्यहाँभित्र मुक्तिको मार्ग छैन। अहिले त भगवान उत्पत्ति हुनुभयो, मुक्तिको मार्ग बताउने भगवान हुनुभयो, आउनुहोस् उहाँसँग जानु। म भरिएको व्यक्ति रित्तो भएर कसरी जाने? उहाँले भरिनु भएको त सबै बोक्रोले भरिनु भएको हो नि, सार केही पनि छैन, सार नभइएको बोक्रोले भरिएको। त्यसो हुँदा बोक्रो जति सबै फेकेर सार लिन जाने नि भन्दा मान्दैनन् गुरु। तिमीहरू जान्छौ भने जाऊ, म त जान्न। त्यो इतिहास लामो नभनौँ त्यता, मैले छोटकरीमा भन्दा त तिमीहरूले बुझिहाल्नुभयो नि। अनि सारीपुत्र र मौद्गल्यायन आफ्ना चेला लिएर जानुहुन्छ। अनि भगवानसँग पुगेर गुरुसँग भएको कुराहरू भगवानलाई उहाँहरूले वृत्तान्त बताउनुहुन्छ। त्यो बेलामा भगवानले सारीपुत्र मौद्गल्यायनलाई भन्नुहुन्छ, असारे सारमतिनो सारे च सार दसिनो ते सारनादि गच्छन्ति मिच्छा संकल्प गोचर। मिच्छा संकल्प गोचर, गोचर अरे गोचर भनेको बुझ्नुहुन्छ? गोचर, गोचर, गौचरण भनेको चाहिँ गाईको चरण, त्यो चाहिँ बुझ्नुहुन्छ। तर गो भनेको गाईलाई पनि गो भन्छ, मनलाई पनि गो भन्छ, पालीले मनलाई पनि गो भन्छ। गोचर गाई चर्ने चरण एउटा भयो, गोचर मन चर्ने चरण एउटा भयो। मनको चरण देख्नु भएको छ? गाईको चरण अब कहाँ कहाँ गाईको चराउने कहाँ हो त्यो हुन्छ। मनको चरण चाहिँ संसारै सबै मनको चरण हो। मन नचर्ने ठाउँ छ? छैन। ऊ बितेका कहिले न मैलेकातिर फर्केर पनि त्यतापट्टि रमाएको हुन्छ, हुँदै नभएकालाई कल्पना गरेर पनि तानिरहेको हुन्छ। पहिला पहिला देखेका सुनेका बासन लिएका, खाएका, भोगेका सम्पूर्ण घटनाहरू मनले लिन्छ। यो संसारै मनको चरण हो। अनि यो संसारमा राम्रो पनि छ, नराम्रो पनि छ, राम्रो पनि छ, नराम्रो पनि छ। राम्रो चरणलाई लिने र नराम्रो चरणलाई लिने, मिथ्या सङ्कल्प गोचर, मिथ्या विचार भएका या मनको चरण मिथ्या गल्ती मार्गमा मनलाई दौडाइरहने व्यक्ति, गल्ती चिन्तन गल्ती मनन गरिराख्ने व्यक्तिहरूले हे सारीपुत्र, असारे सारमतिनो, जुन चाहिँ सार छैन, जेमा चाहिँ सार भन्ने केही पनि छैन, तर त्यसलाई चाहिँ यो अति नै सार हो भनेर देख्छन् अरे। असारे जुनमा चाहिँ सार नै छैन त्यसलाई सार देख्छन्, जुनमा चाहिँ असली सार छ त्यसलाई चाहिँ सार भएकै देख्दैनन्। र सार र असारको भ्रममा परेर असारलाई सार सम्झेर असारपट्टि नै उनीहरूको मन त्यतै ढल्किरहेको हुन्छ भनेर त्यहाँ छोटकरीमा बताइदिनु भएको छ। र त्यसलाई फेरि अलिकति फिजारेर बताउँदाखेरि जस्तै मनुष्य लोकमा जुन कुरा सार छैन, अब तपाईँ हाम्रो यो शरीर कुनै सार छ त? छैन नि। दिन प्रतिदिन जरा व्याधि हुँदै मरणातिर गइरहेको छ, यो शरीरमा केही सार छैन। अनि आफ्ना परिवारमा हेर्ने भने अब तपाईँ हामी छँदा छँदै हामीले कतिपयले आफ्ना हजुरबा हजुरआमाहरू बितेर जानुभयो, कतिको काजक्रिया पनि गरियो, आफ्नै ज्ञाति आफ्नै घरबाट कति बिदा भएर जानुभयो। हामी छँदा छँदै कति नयाँ पनि पलाएर आउनुभयो। संसारको यात्रा जानेर आउने चलिरहेको छ, जानी गइरहेका छन्, आउने आइरहेका छन् संसारी यात्रामा। अनि जानीले जति गएका छन् ती जाने जतिले के लिएर गए भन्दा आफूले गरेको कर्म मात्रै लगे। जानीले कसैले पनि घर सम्पत्ति छोरा छोरी नाति नातिना लान पाएनन्। आफूलाई मन परेको चिज, माया भएको चिज टाकटुकै छोड्दै जाँदै। किन छोडे त भन्दा आफ्नो नहुनाले। यदि आफ्नो भए त लान सक्थे, अहिले लान नसकेर सबै छोडेका किन त भन्दा आफ्नो नहुनाले। अन्तिम यही शरीरलाई हामीले यति माया गरिन्छ, यो शरीरलाई यति माया गरिन्छ, यही नामरूपलाई कति माया गरिन्छ। अलिकति दुख्यो भने पनि यसो त्यसलाई सारिन्छ, अलिकति बिरामी भयो भने औषधि त्यसलाई उपचार पैसा खर्च गरेर गरिन्छ। अनि अलिकति यो मन परेन यस्तो चाहियो भने त्यो पनि खोजी खोजी गराइदिन्छ। यति माया गर्ने शरीरलाई पनि आखिरी त छोड्दैन जानुपर्छ। किन छोड्नु पर्यो भन्दा आफ्नो होइन। अनि जति तपाईँ हामीले यो शरीरबाट खोजी गर्ने, कमाइ गर्ने धन सम्पत्ति भनेर बिहानदेखि बेलुकासम्म कतिपय उसै गरी रातिसम्म काम गरिरहेका हुन्छन् सम्पत्ति कमाइ गर्नको लागि। अनि त्यही सम्पत्ति नै मेरो हो, यो सम्पत्ति सधैँभरिलाई नै मेरो हो भनेर त्यसलाई गएर सार देखेका हुन्छन्। तर आखिरीमा त त्यो सम्पत्ति पनि आफ्नो साथमा जान्न। सिर्फ आफ्नो साथमा जाने भनेको आफूले गर्न सकेको जति पुण्य गर्न सक्यो त्यो मात्रै आफ्नो हो, पुण्य चाहिँ आफ्नो हो। जस्तै सम्पत्तिबाट तपाईँ हामीले आफ्नो बनाउनु छ भने सम्पत्तिबाट दान गर्ने चेतना, दान गरिएको त्यो आफ्नो हो। तर जुन दान गरेर आफूले पाइन्छ त्यो पाएकोलाई हल्का देखेर जो चाहिँ आफूले जम्मा गर्न सकिन्छ त्यसलाई चाहिँ के के नगरे मैले त यो चाहिँ मेरो हो। दान दिइसकेको र दान दिइसकेर पाएको पुण्यलाई यो चाहिँ मेरो हो, यो पुण्य मेरो हो नभनिकन अरे दान नदिकन रहेको सम्पत्ति चाहिँ मेरो हो मेरो हो भनेर कस्ता व्यक्तिले अरे मिथ्या सङ्कल्प भएका व्यक्तिले, मिथ्या सङ्कल्प भएका चाहिँ अन्ध पुथुजन हो अरे, अन्ध पृथकजन भन्नुभयो नि। कल्याण पृथकजन भनेको चाहिँ जति पुण्य गर्न सके यो चाहिँ मेरो हो, जति गरेको पुण्य जति चाहिँ मेरो हो, मेरो सम्पत्ति यति बनाए यति कमाए, अब म जाँदा पनि यति सम्पत्ति चाहिँ मैले कमाइ गर्न सकेँ। जाँदाखेरि लाने सम्पत्ति हो नि त, जाँदाखेरि लाने सम्पत्ति चाहिँ आफ्नो हो। जाँदाखेरिलाई यति सम्पत्ति मैले कमाइ गरेँ भनेर जुन आफ्नो लागि अहिले पनि पुण्य कमाइ हुन्छ, जाँदाखेरि पनि आफ्नो साथमा जान्छ, सुगतिको मार्गमा लान्छ, भव सम्पत्ति भोग सम्पत्ति दिलाउँदै निर्वाणसम्म पनि उपकार गर्छ, त्यो चाहिँ आफ्नो भइएकोलाई देख्दैनन्। जो चाहिँ सबै छोडेर जान पर्ने हो त्यसलाई आफ्नो सम्झिन्छन् अरे। ती चाहिँ कस्ता व्यक्ति भन्दा मिथ्या सङ्कल्प गोचर, मिथ्या सङ्कल्प भएका व्यक्ति हो। यी मिथ्या सङ्कल्प भएका व्यक्तिहरू यिनी चाहिँ अन्धो पृथकजनहरू हुन्। सम्मा सङ्कल्प भएका व्यक्तिले चाहिँ आफूले जाँदाखेरि लिएर जाने सम्पत्तिलाई बल्ल आफ्नो सम्पत्ति देख्छन्, यो चाहिँ मेरो सम्पत्ति हो। मर्ने बेलामा लाने सम्पत्तिले र राख्ने सम्पत्तिले, छोडेर जाने सम्पत्ति र लाने सम्पत्तिले हामीलाई आधार दिने बेलामा अन्तिममा हामीले लाने सम्पत्तिले आधार दिने हो नि त। छोडेर जाने सम्पत्तिले त झन् तानिन्छ, तानेरै मर्न पर्यो भने त्यसैलाई रुङ्ने भएर बस्नुपर्छ। भन्नुभयो नि, छुटकारा हुन नसक्ने भएर त्यसैलाई रुङ्ने भएर बस्न पर्ने हुन्छ। र मिथ्या विचार भएका व्यक्तिहरू सारीपुत्र सार र असारलाई छुट्याएर जान्न सक्दैनन्। जुन आफ्नो भइएको सम्पत्तिलाई आफ्नो जस्तो देख्दैनन्, जुन चाहिँ आफ्नो होइन त्यसलाई चाहिँ आफ्नै हो मेरै हो भनेर त्यसैमा तानिएका हुन्छन्, त्यसैलाई वृद्धि गर्न लागेका हुन्छन्। अरे जस्तै यो च वस शतम जीवे दुश्शील समाहितो एकाहम जीवित सेयो शीलवन्तो सुसमाहितो। यो च जुन व्यक्ति दुश्शील, शील नभइकन, शील पालन नभइकन अरे असमाहितो चित्तलाई राम्रो समाहित सुरक्षा नगरिकन, शील पनि छैन, चित्तलाई सुरक्षा पनि छैन, मनलाई मन परी नै छोडिदिन्छ अरे। र दुश्शील अरे दुश्शील शील पालन पनि छैन। र यस प्रकारका व्यक्ति मिथ्या विचार भएर शील पालन छैन, पानातिपाता प्राणी हिंसा पनि गर्छ, उस्तै परे चोरी पनि गर्छ, मौका परे व्यभिचार कर्म पनि गर्छ, ढाँट्ने ठग्ने झुटा पनि गर्छ, मातमदिरा पनि अलिकति समयमा कुनै चाडपर्व के आयो भने लौ आज त भनेर त्यता पनि लागिहाल्छ। भनेदेखि शील पालन पनि छैन, चित्तलाई समाहित अरे राम्रो समाधिले सुरक्षा गरेको पनि छैन भने यस प्रकारको व्यक्ति अरे वर्ष शतम जीवी 100 वर्ष बाँचोस् तापनि अरे अब धेरै बाँचेकालाई ओहो तपाईँको त आयु कति लामो, उस्तै भएर कति भाग्यमानी प्रशंसा गर्न पुग्छन् अरे। तर त्योभन्दा अरे एकाहम जीवितम सेयो शीलवन्तो सुसमाहितो, बरु त्यसरी 100 वर्ष बाँच्न भन्दा अरे एक दिन मात्रै बाँचोस् बरु अरे शीललाई राम्रो पालन गरेर चित्तलाई राम्रो सुरक्षा गरेर एक दिन बाँच्छ भने त्यो एक दिन बाँचेको कति हो कति फाइदा हुन्छ। 100 वर्ष बाँचेर शील सुरक्षा छैन, मनलाई खुल्ला छोडिदिन्छ, मन मनपरीमा पुग्छ। मनले मन पराउने कस्तो हो भन्ने कुरा त सबैलाई थाहा छ नि। आफ्नो मन अब के मन पराउँछ, यो मनले कहाँ जान मन पराउँछ, के चिन्तन गर्न मन पराउँछ भन्ने त आफ्नो सबैलाई थाहा हुन्छ। र मनलाई स्वतन्त्र मन परी खुल्ला राखिदिने भने सम्पूर्ण मिथ्या गोचरलाई उसले आफ्नो बनाउँछ। हुँदा नहुँदा आफूलाई नचाहिँदा लोभबाट कल्पना गर्छ, द्वेषबाट कल्पना गर्छ, मोहबाट कल्पना गर्छ, हो यिनीतिर नराम्रैतिर धेरै जान्छ अरे। अनि मन पनि खुल्ला छोडिदिएर शील पनि पालन नभइकन 100 वर्ष बाँचेको भन्दा एक दिन शीललाई पवित्र पालन गरेर मनलाई राम्रो सुरक्षा गरेर एक दिन बाँचेको छ भने त्यो एक दिन कति हो कति कल्याणकारी हुन्छ। 100 वर्षको भन्दा त्यो एकै दिन कल्याणकारी हुन्छ। भन्दाखेरि त अब उपासक उपासिकाहरूमा शील पालन गरेर राम्रो समाधिले बसेका दिन त धेरै छन् नि हैन, एक दिन पनि कति हो कति कल्याणकारी छ त्यो। र यसरी शीललाई राम्रो पवित्र राखेर चित्तलाई सुरक्षा गरेर 100 वर्ष बाँचेको भन्दा फेरि शीललाई पञ्चशील राम्रो पालन छ, चित्तलाई सुरक्षा गरेको छ, पञ्चशील राम्रो शीलले 100 वर्ष बाँचेको भन्दा एक दिन सबै प्राणीमा मैत्री भावना गरेर एक दिन बाँचेको छ भने त्यो एक दिनको कल्याण कति हो कति कल्याण हुन्छ। फेरि अघि एक दिनको शील 100 वर्षको दुशील भन्दा एक दिनको शील कल्याण थियो। अहिले 100 वर्ष शीलले बाँचेको भन्दा एक दिन मैत्री भावनाले, मैत्री भावना भनेको बुझ्नुहुन्छ नि। मैत्री भावना भनेको कतिपयले मैत्री पुर्याउँदाखेरि स्वर तानेर भजन गाए जस्तो हिसाबले मैत्री पुर्याउने हुन्छन्, त्यसलाई भनेको चाहिँ होइन नि, त्यो मैत्री चाहिँ होइन। अवेर हुन्तु भन्ने उस्तै भएर शरीर पनि हल्लाउँदै नि हाम्रा नेपालीहरू कोही कोही हुन्छन् नि त, अनि उस्तै भएर बाजा पनि त्यो मैत्री पुऱ्याएको होइन नि, त्यो गीत गाएको हो। गीत गाएको भनेको त अष्टशील हो भने शीललाई त भात दिन्छ होइन, अष्टशील पालन गर्ने व्यक्ति हो भने शीललाई त भात दिन्छ, त्यसलाई गएर पुण्य सम्झिन्छ नि कतिले, त्यो पुण्य होइन नि। किन भन्दा एउटाको स्वरमा, आफ्नो स्वरमा, धुनमा, रागमा तानिएको हो नि त। भगवानको उपदेश त रागलाई निभाउने हो नि त, तान्ने केहीमा पनि होइन, तान्ने नि क्लेश जति सबै निभाउने हो नि त। त्यसो हुँदा मैत्री भावना भनेको आफूले कसरी पुर्याउनु भन्ने कुरा म अलिकति तमहरूलाई भन्छु। सर्वप्रथम आफूलाई हेर्नु। पहिला पहिलाका पूर्वज गुरुहरूले मैत्री भावना गर्दाखेरि अहम अवेरो होमी, अहम अव्यपज्जो होमी, पहिला आफूलाई लिए। अहम म, अवेर होमी, कुनै बैरी शत्रु नभइएको हुन पाऊँ, म माथि कोही शत्रु नहुनु, कुनै बैरी नहोस्, मलाई कुनै अशान्ति नहोस्, कुनै दुःख आइ नपरोस्। आफूलाई पहिला आफूलाई हेर्नु। आफूलाई कुनै शत्रु नभएको सबैलाई मनपर्छ नि होइन? आफूलाई आफ्ना कोही शत्रु पनि छैनन्, त्यो सबैलाई शत्रु नभएको मनपर्छ। आफूलाई कायिक दुःख, मानसिक दुःख, कुनै दुःख आपत्ति नभएको नै रुचि हुन्छ नि त। आफूलाई कायिक मानसिक दुःख भएको कसैले रुचाउँछ त? रुचाउँदैन नि। आफूलाई सधैँ काय पनि सुख, कायिक सुख, मानसिक पनि सुख होस्, आफू आफ्नो लागि त्यसरी लिइन्छ। त्यस्तै आफूमा कुनै दुःख आपत्ति नहोस्, अव्यपज हुन्तु अनिघा हुन्तु सुखी अतान परिहरन्तु। आफूलाई कसैको केही भनाइले कुनै चिजबाट पनि बाधा नहुने गरी कायिक मानसिक सुखले परिपूर्ण हुन पाऊन्। अनि मृत्यु पश्चात पनि मावी गच्छन्तु कमसका, कमसका मृत्यु पश्चात पनि कता गिर्ने हो गिर्ने हो जस्तो भएर गिर्न नपरोस्। जस्तै सुकेको पात हावा लाग्दाखेरि हावाले चुडिन्छ, चुडिएको जब वृक्षबाट चुडियो कहाँनिर झर्छ भन्न सकिन, हावा लागिरहेछ, त्यो जहीँ पनि झर्न सक्छ, त्यो खोला नालामा पनि जान सक्छ, जङ्गलमा पनि पुग्न सक्छ, जहीँ पनि गिर्न सक्छ। त्यस्तै मृत्यु पश्चात कहाँ गिरो गिरो, नरक हो कि प्रेत हो कि पशु हो कि जहीँ पनि गिर्ने स्थितिको हुन नपरोस्। हो यसरी आफूलाई आफूले जतिको आफूले माया गरिन्छ हो त्यस्तै मैत्री अरूलाई फेरि राख्नु। अरूलाई फेरि त्यो मैत्री राख्नको लागि पहिला आफूलाई हेरेको, मलाई कुनै शत्रु नहुन् भने चाहिँ अरूलाई पनि कोही शत्रु नलागुन्, मलाई कुनै कायिक मानसिक कुनै दुःख कष्ट नहोस् भने चाहिँ कसैलाई पनि कायिक मानसिक दुःख कष्ट नहोस्, सबैलाई आफू जस्तै सम्झेर हेर्नु, त्यसलाई मैत्री भन्छ। बुझ्नुभयो नि? आफूले मैत्री भावना गर्दा पहिला आफूलाई मनन गरेर आफू जस्तै फेरि सबैलाई, आफूलाई जुन कुरा मन पर्दैन अरूलाई पनि मन पर्दैन भने चाहिँ कसैलाई पनि अवैरी शत्रु नहोएका हुन्, कसैलाई कुनै दुःख आपत्ति नहोस्, सबै निरोगी होन्, सबै कायिक सुख चेतसिक सुखले परिपूर्ण होन्, सबैलाई कुनै विषयको आपत्ति आइ नलागोस्, कसैलाई पनि मृत्यु पश्चात दुर्गतिमा जान नपरोस्। हो यसरी आफूलाई जस्तै सम्झेर सबै प्राणीलाई पनि आफूलाई जस्तो मैत्री राखिन्छ त्यस्तै मैत्री भावनाले हेर्ने अभ्यासलाई मैत्री भनिन्छ। र हो यसरी मैत्री भावना साँच्चै भित्रबाट जागेर आयो भने तपाईँ हाम्रो साँच्चै भित्रबाट जागेर आउनलाई सजिलो कुरा त होइन नि हो। भरे मैत्री पुर्याउँदा पुर्याउँदै लामखुट्टे टिउँ गऱ्यो भने अरू जे भए पनि यो चाहिँ नआओस् भन्ने पुगिन्छ नि उस्तै भरे। त्यो बेला त्यो लामखुट्टेलाई मैत्री राख्नलाई गाह्रो भयो। मैत्री भनेको सबैलाई एक नासै हुनुपर्छ, बुझ्नुभयो नि? जस्तै आफूलाई जस्तै अरूलाई, सम्पूर्ण प्राणीलाई, अरूभन्दा मान्छे मात्रै होइन कि सम्पूर्ण प्राणीहरू, कसैलाई पनि दुःख मन पर्दैन, कसैलाई पनि दुःख नहोस् भनेर भित्रबाट मैत्री जगाउने। त्यही भएर समय समयमा त्यो अभ्यास पनि गर्नुपर्छ तपाईँ हामीले, किन भगवानको शासनमा यिनी विषयलाई धेरै महत्त्व दिनुभएको छ र मैत्री भावना आफूले कोसिस गर्नु। र तपाईँ हामी अघिको शील पालन गरेर शीलको पुण्यले 100 वर्ष बाँचेको पुण्यभन्दा पनि एक दिन राम्रो मैत्री भावनाले बाँच्यो भने त्यो एक दिन कति हो कति फाइदा हुन्छ, त्यो 100 वर्षलाई जितेर जान्छ। बुझ्नुभयो नि? भन्दा मैत्री भावनाको पनि। अनि मैत्री भावनाबाट फेरि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान अझ उत्तम हुँदै जान्छ। म त्यो लामो भन्दिनँ। जब त्यो ध्यानहरूबाट पछि फेरि यो च वस सतम जीवे अपसम धम्म मुत्तमम एकाहम जीवितम सेयो पश्यतो धम्म मुत्तमम। यो च जुन व्यक्ति दानले, शीलले, मैत्री भावनाले, समाधिले वस सतम जीवे 100 वर्ष बाँचेर पालन गरेको छ, दान पुण्य पनि हरदम छ, शील पालन पनि राम्रो छ, सधैँ मैत्री भावना पनि छ, समाधि पनि राम्रो छ र यसरी बाँचेको छ 100 वर्ष, तर सही धर्मलाई देखेको छैन भने अरे। एकाहम जीवितम सेयो पश्यतो धम्ममुत्तमम। बरु त्यसरी 100 वर्ष बाँच्न भन्दा अरे एक दिन मात्रै बाँचोस् अरे, सही सत्य धर्मलाई उदय भयलाई राम्रो गरी देखेर बाँचोस्, त्यो अझ उत्तम हो अरे। भन्नुभयो नि, दान, शील, मैत्री भावना, समाधि सबै अति उत्तम हो नि, तर यिनले 100 वर्ष बाँचेको भन्दा पनि अरे सही सत्य धर्मलाई देखेर एक दिन बाँचेको त्यो एक दिन अझ कति हो कति कल्याणकारी छ एक दिनको। किन धर्म देख्नु भन्ने कुरा भगवानको शासन नभइकन देख्न सकिँदैन, शासन बाहिर छैन। दानले, शीलले, मैत्री भावनाले, समाधिले यो खन्ध परमार्थलाई जानेको हुन्न। खन्ध परमार्थलाई नजान्दाखेरि उसले सत्कायलाई जान्दैन। सत्कायलाई नजान्दाखेरि सत्कायलाई म मेरो भनेर लिन्छ, सत्काय दृष्टि हुन्छ। ए अहिले यो शरीर म मेरो शरीर, हेर्नुहोस् है, देखेको पनि मैले, सुनेको पनि मैले, दुख्यो भने पनि दुखेको पनि मलाई, दुखेको भोगेको पनि मैले भोगेँ, हेर्नुहोस् है, सहन गर्न परेको मैले, अनि सबै भएको यो खण्डलाई मले समातेको हुन्छ, मिथ्या दृष्टि हो। त्यो मिथ्या दृष्टिलाई दानले पनि सक्दैन हटाउन, शीलले पनि सक्दैन, मैत्री भावनाले पनि सक्दैन, समाधिले सक्दैन। केले सक्छ त भन्दा त्यसलाई प्रज्ञाले, ज्ञानले, सही धर्मलाई देखेको ज्ञान। त्यही भएर सही धर्म देखेको ज्ञान नभइकन दान, शील, मैत्री, समाधिले 100 वर्ष बाँचेको भन्दा पनि सही धर्मलाई देखेर एक दिन मात्रै बाँच्यो भने पनि त्यो एक दिन कति हो कति कल्याणकारी दिन हो। अनि त्यसरी सही धर्मलाई देखेर बाँचेको पृथकजन चाहिँ कल्याण पृथकजन हो। भन्नुभयो नि, सही धर्मलाई देखेको छैन, खण्डलाई जान्दैन, प्रतीत समुत्पाद कारण कार्यलाई जान्दैन, खण्ड, आयतन, धातु, आर्य सत्य केही पनि जान्दैन भनेदेखि त्यो अन्धो पृथकजन हो। जसले चाहिँ खण्डको बारेमा खोजी गर्दा पञ्चखण्डलाई के लाउँछ, कारण कार्य प्रतीत समुत्पादलाई अनुभव गरेको छ, धातुलाई अनुभव गरेछ, खण्डको स्वभावलाई अनित्य दुःख अनात्मा भइएकालाई ज्ञान लगाएर त्यसलाई अवबोध गरेको छ भने त्यो व्यक्ति स्रोतपन्न ज्ञान नपाए तापनि पृथकजन भए तापनि त्यो चाहिँ कल्याण पृथकजन हो। भन्नुभयो नि। हो, यिनी कुरा नजानिकन खण्ड, आयतन, धातु यो खण्डको यथार्थलाई अनित्य दुःख अनात्मालाई नजानिकन भएको पृथकजन चाहिँ त्यो चाहिँ अन्धो पृथकजन हो। भन्नुभयो नि। अहिले अब उपासक उपासिकाहरू यदि पृथकजन नै हो भने पनि यी दुईमा एउटा अन्धो पृथकजन, एउटा कल्याण पृथकजनमा एक र दुईमा कुनमा चाहिँ हुनुहुन्छ भन्ने कुरा त आफू आफूलाई अनुमान त लाग्यो नि, लाग्यो कि लागेन? सही धर्मलाई देखेर एक दिन बाँच्यो भने पनि त्यो एक दिन आफ्नो लागि कति हो कति कल्याणकारी दिन हो। 100 वर्षसम्म दानले, शीलले, मैत्री भावना, समाधिले 100 वर्ष बाँचेको भन्दा पनि त्यो एक दिन अझ उत्तम हुन्छ धर्मलाई देखेर बाँचेको। त्यही भएर सारञ्च सारतो ज्ञात्वा असारञ्च असारतो ते सारान् अधिगच्छन्ति सम्मा संकल्प गोचर। सम्मा संकल्प गोचर सारीपुत्रलाई सम्मा संकल्प गोचर अरे सम्मा संकल्पको चरण भइएको। जस्तै सम्मा संकल्प वाला व्यक्ति सम्मा संकल्पको चिन्तन, अब त्यो मनको चिन्तन र मिथ्या संकल्पको चिन्तन मिल्छ त? मिल्दैन त। सम्मा संकल्पको चिन्तनले सिधै धर्मलाई चिन्तन गरेको हुन्छ। र सम्मा सङ्कल्पको चिन्तन भएका व्यक्तिले यो चाहिँ बोक्रो हो, यो चाहिँ सार हो, छुट्याएर जान्छ। यो घर, छोराछोरी, परिवार, धन सम्पत्ति, सुना चाँदी, ब्याङ्क, जग्गा जमिन, यो एकछिनको मात्रै हो, आफ्नो निजी सम्पत्ति चाहिँ होइन। निजी सम्पत्ति यसबाट आफूले जति दान गर्न सक्यो त्यो पुण्य चाहिँ आफ्नो हो। अनि यो शरीर तगडा छु भन्नु, म बलियो छु भन्नु, म अलि ठुलो खानदानको भन्नु, यो शरीर के के न के के, म अब कुन ठाउँको नेता हो भन्नु, शरीरबाट जुन स्वाभिमान जो छ अरे, तर त्यो शरीरमा पञ्चशील तक पनि पालन छैन भने त्यो शरीरबाट कुनै फाइदा छैन। शील नभइएको काय कुनै फलदायक छैन, कल्याणकारी छैन। त्यही भएर यो कायबाट सार लिनु छ भने शील पालन गरेर चित्त सुरक्षा गरेर सार लिनु। सम्पत्तिबाट सार लिन दानबाट सार लिनु। सम्पत्तिको सार के हो भन्दा दान, शरीरको सार के हो भन्दा शील, कायबाट लिने सार के हो? शील। शील पालन गरौँ, सबैलाई मैत्री भावना गरौँ, मनलाई एकाग्रता गरौँ, सार। अझ त्यहाँभन्दा पनि आफ्नो जीवनको लक्ष्यबाट सार लिनु छ भने सही धर्मलाई देख्नु। सही धर्ममा के छ? नामरूप पञ्चस्कन्ध मात्रै छ। नामरूप पञ्चस्कन्धलाई राम्रो जान्यो भने म पनि छैन, मेरो भन्ने पनि छैन, कुनै स्थिर भन्ने छैन, सबै अनित्य मात्रै छ। अनित्य नै दुःख हो, आफ्नो अधीनमा केही नभइएको अनात्मा हो भनेर त्यो अनित्यलाई राम्रो बोध गरेर एक दिन बाँच्यो भने पनि जीवनको सार मिल्यो। त्यसो हुँदा सम्मा सङ्कल्प गोचर, राम्रो सङ्कल्प भएका व्यक्तिहरूले सार नभइएको असारलाई यो बोक्रो भएर छुट्याउँछ, सारलाई यो असली आफ्नो जीवनको सार हो भनेर जानेको पनि हुन्छ अरे। अनि जानेर असली सार प्राप्तिको लागि बाँचुन्जेल उसले प्रयास गरेर आफ्नो मृत्यु अवस्थामा नपुग्दै आफ्नो लागि सार बलियो बनाएर लान सक्ने भएको हुँदाखेरि ऊ चाहिँ अति उत्तम हो। अब त्यहाँभन्दा अझ सार स्रोतपन्न ज्ञान, स्रोतपन्न मार्ग ज्ञान, फल ज्ञान, अनि त्यहाँबाट सकृतगामी, त्यसो गर्दै अरहन्तसम्म। र विशेष अहिले अब हामी हो यो सारलाई र असारलाई राम्रो छुट्याएर सही धर्मलाई देख्न सक्नेमा आयो भने ऊ पृथकजन नै भए पनि कल्याण पृथकजन हो, ऊ अन्धो पृथकजन होइन, ऊ कल्याण पृथकजन हो। अब मृत्यु पश्चात जताभावी गिर्ने व्यक्ति होइन, मृत्यु पश्चात उसको सुगतिको लागि पक्को गरेको व्यक्ति हो। सुगति चाहिँ नियत हुन्छ, सुगति र निर्वाणको बाटो खुल्ला भएको व्यक्ति। त्यही भएर आफू आफूलाई चाहिँ सबैले बुझ्नुभयो म कुन ठाउँमा छु भन्ने। यदि कमी कमजोर भएकालाई पनि सुधारमा ल्याउने, सुधारमा भएका पनि त्यसलाई वृद्धि गराउँदै लाने भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु।
साधु साधु साधु। महाश्रद्धेय प्रज्ञाश्री महास्थविर भन्तेले धेरै नै महत्त्वपूर्ण जीवन उपयोगी र सारगर्भित धर्मदेशना उहाँले हामीलाई धर्मोपदेश गर्नुभयो। त्यसैले जुन धर्मोपदेश छन् त्यो धर्मोपदेश हामीले राम्रोसँग बुझेर हामीले दैनिक जीवनमा अभ्यास गऱ्यौँ भने यो जीवनबाट हामीले सार पाउन सकिन्छ अथवा निर्वाण ज्ञानसम्म पुग्न सकिन्छ। त्यसैले उहाँ भन्तेले धेरै महत्त्वपूर्ण र धेरै नै जीवन उपयोगी धर्मोपदेश उहाँ भन्तेले हामीलाई धर्मोपदेश दिनुभयो। त्यसैले यसरी महत्त्वपूर्ण धर्मोपदेश गर्नुहुने उहाँ भन्तेलाई धेरै धेरै बिहार तर्फबाट र सबै उपासक उपासिकाहरू तर्फबाट धेरै धेरै साधुवाद र कृतज्ञता ज्ञापन गर्दछु। उहाँले जुन शासनिक रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा धेरै नै बुद्ध शासन उन्नति विकास गर्नको लागि उहाँले सबैलाई धर्मको ज्ञान अनि धर्मोपदेश दिनुभइरहेको छ। त्यसैले जुन उपदेश अति नै महत्त्वपूर्ण र सबैले सहज तरिकाले बुझ्नको लागि उहाँले धर्म उपदेश दिनुभयो। त्यसैले एवं प्रकारले महत्त्वपूर्ण धर्म उपदेश दिनुहुने उहाँ श्रद्धेय प्रज्ञाश्री महाश्री भन्तेलाई फेरि फेरि पनि साधुवाद र धन्यवाद कृतज्ञता ज्ञापन गर्दछु। अब यसरी धर्म उपदेश दिने भन्तेलाई धर्मपूजा दान गर्नको लागि पनि दाताहरूले नाम लेखाउनु भएको छ। तसर्थ म नाम वाचन गर्छु। नाम वाचन गरे अनुसार अगाडि आएर धर्मपूजा पनि दान गर्नुहुनको लागि अनुरोध गर्दछु। रामकाजी अवाले यस बिहारका बिहार अध्यक्ष, साथसाथै मन्दिरा बज्राचार्य, सृजना बज्राचार्य, स्वर्गीय आमा इन्दिरा बज्राचार्य र उहाँको सुगतिसहित निर्वाण कामना गर्दै उहाँहरूले पनि धर्मपूजा दान गर्दै हुनुहुन्छ। साथसाथै शोभा शाक्य, स्वर्गीय मा तारादेवी शाक्य र स्वर्गीय माजु भट्टकुमारी शाक्य उहाँहरूको पुण्य स्मृतिमा सुगति सहित निर्वाण कामना गर्दै यसरी धर्मपूजा दान गर्दै हुनुहुन्छ। साथै शान्ति अवाले, विशेष गरेर पूर्णमाया अवाले उहाँको सुगति सहित निर्वाण कामना गर्दै धर्मपूजा दान गर्दै हुनुहुन्छ। साथै मसिनो माया महर्जन उहाँले पनि धर्मपूजा दान गर्दै हुनुहुन्छ। साथसाथै हाम्रो बिहारका जगदाता दशलाल डङ्गोल उहाँले पनि श्रद्धापूर्वक धर्मपूजा दान गर्दै हुनुहुन्छ। साथसाथै विभिन्न नाच शान्ति अवाले उहाँले पनि यसरी पूर्णमाया अवाले उहाँ आमाको सुगति निर्वाण कामना गर्दै यसरी धर्मपूजा दान गर्नुभएको छ। यसरी धर्मपूजा दान गर्नुहुने सबै उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद कृतज्ञता ज्ञापन गर्दै अब धन्यवाद ज्ञापन गरिदिनुको लागि शोभा शाक्य उपाध्यक्ष बिहारका उहाँलाई यहाँ मञ्चमा निमन्त्रण गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम यहाँ अगाडि हुनुभएका सम्यक सम्बुद्धलाई वन्दना, साथै आजका प्रमुख धर्मदेशक प्रज्ञाश्री भन्ते लगायत भिक्षु सङ्घलाई वन्दना, अनागारिका गुरुमालाई वन्दना र यहाँ उपस्थित भएका हाम्रा यस मङ्गलमार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रका अध्यक्ष, जग्गादाता, सल्लाहकार लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुहुने उपासक उपासिकाहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस मङ्गलमार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रको म उपाध्यक्षको तर्फबाट सम्पूर्णमा हार्दिक अभिवादन। आज हाम्रो ओहो भाग्य भन्नुपर्छ, किनभने हाम्रो नेपालमा प्रज्ञाश्री भन्ते वर्षावास बस्नु भएको हुनाले हामीले यो आजको धर्मदेशना श्रवण गर्ने सुअवसर पाएका छौँ।
उहाँ प्रथम पटक हाम्रो नेपालमा वर्षावास बस्नुभएको हाम्रो लागि ठुलो अहोभाग्यको कुरा पनि हो। साथै म यही मञ्चबाट भन्न चाहन्छु कि अर्को वर्ष हाम्रो यस मंगल मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रमा पनि उहाँको वर्षावास होस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। यो हाम्रो नामै उहाँले राख्नुभएको यो बिहारको नामै मंगलमार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र भनेर, त्यही भएर चाहिँ उहाँको यहाँ अनुपस्थिति अहिले हामीलाई महसुस भइरहेको छ। त्यसलाई पूर्ति गर्नको लागि हामीलाई एकदमै सहज रूपमा हामीले सुमङ्गल बिहारमा प्रार्थना गरेर, हाम्रो आवासीय सोम भन्तेलाई प्रार्थना गरेर हामीले 2 वर्षसम्म यस बिहारमा वर्षावास बसिसक्नु भएको छ। साथै सर्वप्रथम त विमलो भन्ते वर्षावास बस्नुभएको थियो। त्यो बेला पनि हामीले तहरा मात्रै भएको बेलामा पनि हामीले यस बिहारमा वर्षावास गरेर वर्षावासमा हामीले कठिन उत्सव मनाउने सुअवसर पाएका छौँ। साथै अर्को वर्ष हामीले अध्यक्ष र दशलाल डङ्गल जग्गादाता दुईजनाको तर्फबाट हामीले सोम भन्ते वर्षावास बस्नु भएर हामीले कठिन उत्सव मनाउन पाएका छौँ भने तेस्रो वर्ष पनि सोम भन्ते बस्नु भएर वर्षावास मनाउन पाइयो। यसपालि अझ हामीलाई अहोभाग्य भन्नुपर्छ, यसपालि हामी दुईजना भन्तेलाई चाहिँ वर्षावास गराउन सफल भएका छौँ। अहिले हाम्रो अगाडि हुनुहुन्छ सुमङ्गल भन्ते र सोम भन्ते, दुईजना यो बिहारमा वर्षावास बस्नु भएकोले हामीलाई चाहिँ धेरै नै अहोभाग्य लागेको छ। साथै उहाँहरूले सोम भन्तेको अथक प्रयासले यो गुँला धर्म देशना एक महिनासम्म पनि हामीले बिहान बिहान विभिन्न भन्ते गुरुमाहरूलाई बोलाएर धर्म श्रवण गर्ने मौका पाइरहेका छौँ। त्यसकारण अब आजको यस धर्मदेशनामा हामीले पहिला पहिला धर्मदेशना सुनिरहेको र आजको धर्मदेशनामा मैले धेरै नै भिन्न पाएको छौँ। आज हामीहरू सबैले आफू कहाँ छौँ, दुईटा मध्ये कहाँ छौँ भनेर भन्तेले भन्नुभएको छ। त्यसकारण हामीले हाम्रो जीवन जिउने जुन आजको धर्मदेशना प्रज्ञाश्री भन्तेले दिनुभएको छ, हामी सबैले मनन गरौँ र त्यही अनुसार हामीले आफ्नो जीवनमा पनि सदुपयोग गरेर धर्म श्रवण गरेर धर्मलाई चाहिँ आफ्नो व्यवहारमा परिवर्तन गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्दै आज विशेष धर्मदेशना गर्नुहुने प्रज्ञाश्री भन्ते लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्दै मेरो साधुवाद मन्तव्य यही अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।
आज यसरी आफ्नो धन्यवाद मन्तव्य राख्न दिनुभएकोमा शोभा शाक्य बिहारका उपाध्यक्ष उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्दै अब हाम्रो कार्यक्रम अनुसार पुण्यानुमोदना हो। त्यसैले अझ हामी सबैजना बिहारमा उपस्थित सहभागी भएर उहाँ श्रद्धेय प्रज्ञाश्री महास्थविर भन्तेबाट धेरै महत्त्वपूर्ण उपदेश श्रवण गर्यो। साथसाथै शील प्रार्थना र विभिन्न प्रकारले धर्म पुण्य सञ्चय गरेको जुन पुण्य छन्, यी पुण्यहरू हामी दिवंगत हुनुभएका आफन्त ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ होस्। यो पुण्य लाभ भएर सबैजना परलोक जीवन सुखमय होस् भन्ने कामना गर्दै र सबै देवीदेवताहरू लगायत सबै सत्व प्राणीहरूलाई पनि यो पुण्य लाभ होस् भन्ने कामना गर्दै गाथा वाचन गर्दै पुण्यानुमोदन गर्नुहोला। इदन्नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदन्नो ज्ञातिनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। होता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। र अब दान प्रदान पुण्य कार्य हुन्छ।